हेलो गाइस, फाइनली हामी चाहिँ आज कुसुम खान जाँदैछौँ होइन। कुसुम चाहिँ हाम्रो माथि छ गाउँमा कुसुम। अब चाहिँ हामी खान जाँदैछौँ गाइस। यो हामी तपाईँहरूलाई बाटो देखाउँदैछौँ, यो बाटो फलो गरेर तपाईँहरूले पनि खान जान सक्नुहुनेछ।
घुर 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 घुर। हुस लखै। ए साइले।
फाइनली हामी गाइस भण्डार चोकबाट निस्केपछि चाहिँ हाम्रो यो चौकी डाँडा आउँछ। चौकी डाँडाबाट चाहिँ सिधै माथि चेपाङ राजमार्ग हुँदै जानुपर्छ। यो बाटो चौकी डाँडाको हो। यहाँबाट लगभग 8-9 किलोमिटर हिँडेपछि त्यो लोकेसनमा पुग्नेछ गाइस। सो फलो गरिदिनु होला, हेरिदिनु होला बाटो कस्तो छ, यहाँहरूले प्रतिक्रिया दिनु होला। फाइनली गाइस यो टर्निङ आएपछि चाहिँ एउटा नाग्दा जाने ठाउँ छ, नाग्दा नुहाउने ठाउँ, राम्रो झरना भएको ठाउँ। यो बाटोबाट चाहिँ तपाईँहरू नाग्दा जान सकिन्छ गाइस, फलो गरिदिनु होला। यो गाइस यो जङ्गलै जङ्गल हुँदै जानुपर्छ। यो जङ्गलको बाटो चाहिँ लगभग लगभग हाम्रो 5 किलोमिटर जति पिच रहेको छ। यो निकै नै रमणीय जङ्गल अनि राम्रो दृश्य देखिन्छ।
हाम्रो अभ्यास र सुनिल छ, हाम्रो मिलन भाइ र हाम्रो विशाल भाइ छ। यता हाम्रो भुवन र हाम्रो सूर्य सम्धि छ। आए गर्दै केटा हो। यता हाम्रो ताप्के दोस्त रोशन थापा मगर र हाम्रो योगेश काजी बस्ने दाइ छ। दाइ हेलो गर्नु दाइ।
अनि यहाँ चाहिँ मेरो पूजन भाइ अनि म गइरहेको छु गाइस। हेर्नु होला अन्तिमसम्म भिडियोलाई, रमाइलो गर्नु होला, इन्जोय गर्नु होला। म सम्पूर्ण डिटेल्स यहाँहरूमाझ देखाउँदैछु गाइस, फलो गर्दै जानु होला है त। फाइनली गाइस यो जङ्गल सकेपछि एउटा गाउँ आउँछ, राप्ती नगरपालिका 11 डुम्री खाडी भन्छ यो गाउँलाई। निकै नै सुन्दर बस्ती रहेको छ यो ठाउँ। यो ठाउँको बाटो, यो ठाउँको दृश्य यहाँहरूलाई देखाउँदैछौँ। यो गाउँ कटेपछि एउटा सानो खोला आउँछ, त्यो क्रस भएपछि हामी माथि जान्छौँ गाइस।
पुगेपछि चाहिँ गाइस यसलाई रातो डाँडा भन्छ यो ठाउँलाई। यहाँबाट चाहिँ पिच सकिन्छ। यो चाहिँ अब भर्खरै पिच बनाउन लागिरहेछ। एकदम रमणीय दृश्य। यसपछि एउटा फेरि अर्को गाउँ आउँछ, राप्ती नगरपालिका 11कै कालो पानी भन्ने ठाउँ। त्यो ठाउँ पनि हामी पुग्दैछौँ बिस्तारै। यो टर्निङ पछि आउँछ, सानो पुल आउँछ, त्यसपछि आउँछ गाइज, हेर्नु होला। फाइनली गाइज यो ठाउँ पुग्छ। यो ठाउँलाई चाहिँ कालो पानी भनिन्छ। अनि यसको यो बाटोबाट चाहिँ हामी कुसुम खोला जान्छौँ भने माथि आपानी रहेको छ सिधा बाटो। यो सानो बाटो देखिरहनु भएको छ तपाईँहरूले, यो बाटो सिधै जानुपर्छ। अब कच्ची रोड छ एकदम। यहाँ अब हामी सानो रमाइलो गर्छौँ गाइज, हेरिदिनु होला। गाइज यहाँ चाहिँ हामी हेलमेट फुटाउन लागिरहेछौँ होइन।
खोइ खोइ खोइ
ढुङ्गा लाने के लाने?
चोक्टै उडाइदियो। ल हाने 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 ल।
यहाँ पहिलो प्रयास असफल, फेरि हान्दैछौँ। 1 2 3 4। ल गाइज फाइनली फुट्यो।
सबले हात देखाउँदै हाल।
दुईवटा, यता।
सब टुक्रा बनाएको, टुक्रा दुई टुक्रा। रुमाल पर्दैन कि थपेलाई रुमाल चाहिन्छ यार।
No, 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 no.
ल यता यता फर्काउनु पर्यो हेलमेट फर्काउनु।
यो छैन, यो लाएर यतातिर पऱ्यो नि ल।
बधाई छ, बधाई छ, ल बधाई छ।
हिलो बाटो यहाँ यस्तो बवाल आइरहेछ, यहाँ पुरै बवाल गइरहेछ।
भाइ कस्तो भइरहेछ?
एकदम बवाल। हिलो भने यस्तो हो नि त।
हिलो भने यस्तो होइन केटा हो। यात्रा कस्तो हुन्छ यात्रा?
तर त्यहाँ ढुङ्गा हाल्ने पनि 5-6 वटा।
अहिले हाल्ने दामी छ नि होइन? थोपे सर के छ? दामी छ।
एकदम दामी छ। अलिकति अफरोड भइहाल्ने हल्का प्रब्लम।
यहाँ हाम्रो यहाँ नयाँ हेलमेट यहाँ हामी लन्च गरेको छौँ भर्खरै।
यो चाहिँ अघि होइन, मेड इन नेपाल हो यो।
यहाँ अहिले चाहिँ म चलाउन लागेको बाटो अलिकति अपलोड छ, त्यसैले सो गाइस फलो मी।
रोक्नु रोक्नु तपाईँहरू।
फाइनली यो जङ्गल सकेपछि एउटा गाउँ आउँछ यो, यसलाई मुढीबास भन्छ। यो मुढीबासबाट चाहिँ अब हामी सानो खोला क्रस गर्छौँ, त्यसपछि हामी आउँछौँ कुसुम खोला भन्ने ठाउँ। हेर्नु होला गाइस। यसरी यो सानो खोला क्रस भएपछि हाम्रो यो पार्किङ राख्ने ठाउँ आउँछ। योभन्दा माथि बाटो नराम्रो छ, त्यसैले हामीले बाइक यहीँ राखेका छौँ बाटैमा। सो गाइस, यहाँबाट अब हामी हिँडेर 10 मिनट जति हिँड्यो भने हामी हाम्रो गन्तव्यमा पुग्नेछौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यो हामी पार्किङ गरेर अब हामी हिँड्न लागेको छौँ। यता टिकटक पनि बनाइरहेको छ साथीहरूले होइन, एकदम रमाइलो भइरहेको छ गाइस। तपाईँहरूलाई कस्तो लागेको छ प्रतिक्रिया दिनुहोला। अब हामी हिँड्नेछौँ। सो गाइस, फलो गरिदिनु होला फेरि पनि अन्तिमसम्म।
फाइनली अब यहाँ घुम्छु हो, उनीहरू नहुने म सुन्दिनँ, हल्का यात्रा ठिक छ। सो गाइस, ठिक छ, ठिक छ, यात्रा बवाल भइरहेछ होइन। This is the Seti about Milan भाइ। कोही मिलन भाइ त हेर्नु न,
ए किन यस्तो बेजाउनु फेरि?
त्यो हागु त यो भ्लगमा बवाल थियो। यहाँ चाहिँ हाम्रो ताप्के दस पुरा लडिहाल्यो, हिँड्न सकिनँ होइन। म चाहिँ पुगेर लाँदैछु गाइस, त्यस्तै हो, के गर्नु अब हिँड्नै पर्यो।
म बिचरा गरिब हिँड्न सकिनँ। ल गाइज है, अब हामी त्यही पुग्न लाग्यो कुसुम खाने ठाउँमा होइन। अनि हाम्रो त्यही साथी छ
यहाँ चाहिँ लगभग लगभग हामी 7-8 मिनट हिँड्यो होइन। यहाँबाट यहाँ माथि पुगेपछि ठ्याक्कै आउँछ।
ए है।
फाइनल गाइस, हामी यो कुसुम भएको ठाउँ पुगेछौँ। हेर्नु होला, कुसुम यसरी फल्छ रुखमा, एकदम निकै नै मिठो रहेको छ यो फल। यदि कसैले खाएको छैन, थाहा छैन भने हाम्रो यस ठाउँमा आउनु होला। भण्डारादेखि सिधै माथि चेपाङ राजमार्ग हुँदै जानुपर्छ यस ठाउँमा। यो चाहिँ चितवनको लोकेसन रहेको छ गाइस।
यो रुखमा चाहिँ हाम्रो यहाँ सूर्य सम्धि चढेको छ होइन। सम्धि एकछिन हुराउनु त कुसुम टिप्यो होला खै। हो गाइस, यसलाई भन्छ कुसुम होइन। वा, यही खानालाई हामी आएको हो। अब यसलाई चाहिँ कस्तो हुन्छ म तपाईँहरूलाई देखाउन चाहन्छु। यो चाहिँ यस्तो हुन्छ होइन। कस्तो मिठो अमिलो छ। यो केला आइसी चाहिँ यस्तो आउँछ। यो आइसी यहाँ दुईवटा दाना हुन्छ यस्तो, यो पाकेको हो। यसलाई यसरी
मिठो छ दोस्त हो।
बवाल कडा। अनि यसको बोक्रो पनि मिठो हुन्छ, यसरी अमिलो हुन्छ। दामी गाइस, दामी। अब अर्को पनि देखाउँछ हामी।
ए हामीले आज टिपेको छौँ, दोस्त हेर खाउँदा कति मिठो छ हेर। त्यो पुरै फोहोर गर्छु। पहिले दाना खाउँ, दाना खाउँ।
अलिकति हामी ढिलो भएछ।
ए खोइ भेट्नुभयो तपाईँले कुसुम?
बल्ल बल्ल भेट्यो है।
अँ ल ल ल ल त्यो खाउँ खाउँ।
मैले नि दोस्रो ताल।
टेस्ट गर्न लाग्छ है।
तैँले पनि भेट्यो? ल ल खाउ खाउ ल त ल कस्तो छ खोइ दाइ?
बोक्रा फाल्ने होइन।
अँ ल मिठो छ दाइ। यसो त बोक्रा पनि खानु मिल्छ नि दाइ, बोक्रा पनि खान्छ नि लास्टमा, चट्ट अमिलो। त्यो छोए तैँले खायो?
खाइसक्यो, बल्ल बल्ल पाएको यार, दुःख गरेर है।
यतो दुःख रहेछ। त्यो रुखमा चाहिँ केटाहरू चढिरहेको छ होइन भाइहरू। यहाँ चाहिँ कस्तो भइरहेछ? दामी मिठो छ।
बबाल।
ओके गाइस, यसलाई चाहिँ कुसुम भन्छ, कुसुम होइन। यो चाहिँ हामीले यहाँ टिप्दैछौँ।
भाज्न गयो रुख भाजेर फेरि
के गर्नु सम्झे यतिबाट ओ त्यो
खानु त आएपछि आएको।
यहाँ है।
दामी दामी। हामी खान गाह्रो छ। ल अहिले चाहिँ अब चाहिँ छोडिदिँदैन म यो।
ल
यहाँ देखिरहेको छ। ओ गाइस यसलाई भन्छ कुसुम होइन। फाइनली
सम्झी एउटा पास गर नि यार। अकेले अकेले
दामी दामी। फाइनली गाइस यो चाहिँ कुसुम होइन, हामी यहाँ आएको छौँ।
यो पानी पऱ्यो भएर कि
हेर्नु कुसुम यस्तो हुन्छ, दामी हुन्छ।
अलि पछाडि जानु न।
तर माको सबै पाकेको यस्तो मिठो मिठो है।
हैट,
त्यहाँ खतरा भएको भने त
मागे कस्तो हुन्छ यहाँ।
सम्झी तिमी मात्रै देखाउने होइन देखाउने।
हामी चाहिँ फाइनली फर्किँदैछौँ। यहाँ दामी खायो होइन। त्यहाँ हाम्रो चाहिँ टक्ले राजा कुसुम आज मिलन भाइको, मैले थम्बलको सुरुमा फोटोमा मिलन भाइको टाउको देखाउने हो कुसुम भनेर। फाइनली गाइस हामीले चाहिँ यहाँ कुसुम खाएर पनि आइसकेको छौँ होइन। सो कुसुम पनि हामी टिपेर खायौँ, रमाइलो भयो यात्रा। हामी चाहिँ पानी खाँदैछौँ। सो मसँग चाहिँ लास्ट एउटा छ यो कुसुम, यो चाहिँ घर लाने हो। दामी छ। Thank you so much, अन्तिमसम्म हेरिदिनु भयो, thank you so much. अनि मेरो भिडियोलाई like, comment, share and subscribe गर्न नभुल्नु होला। Thank you.